साँच्चीकै नेता नेता जस्तै बनेर सेवा गरिदिएको भए यो देश कसैले छोड्थे? साँच्चीकै नेताले जनतालाई डेलिभरी दिएको भए यो देशबाट कोही विदेश जान्थे? ए चुरोट खायो भने त दायाँ बायाँ छन् कि के आएको है भन्ने मान्छेमा एउटा त्यो कुरा चाहिँ परेको रहेछ। अब त्यसले के हुन्छ, मान्छेलाई डर हुन्छ। डर भएपछि के हुन्छ, मान्छेले खाँदैन। कुलमान घिसिङहरू जस्ता जसले अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो त्यस्तो मानिसहरूलाई तपाईँ अझ अगाडि बढ्नुहोस् भने राज्यले सम्मान गरेर दिनुपर्ने ठाउँमा यहाँ त तपाईँको भट्टाभट राम्रो काम गरेर त्यसलाई कारवाही गर्ने, हामी जस्ता आएका नयाँ अनुहारहरूलाई तपाईँको अगाडि बढ्न नदिने, होला होइन भनिदिने, लडाउन खोज्ने। अनि यसले समग्रमा देशलाई फाइदा हुन्छ कि घाटा हुन्छ मलाई भन्नुहोस् त? एक ठाउँमा उभिने कि नउभिने? के देशभन्दा ठुलो कुरो पार्टी हो? जनताभन्दा ठुलो कुरो पार्टी हो? पार्टीका झन्डा हो कि राष्ट्र हो भन्नुहोस् त? काठमाडौँ महानगरपालिकाभित्र रहेका सार्वजनिक स्थानहरूमाथि धुम्रपान गर्न नपाइने, जस्तै ती चुरोट खाने, त्यसपछि चुरोट खुट्टाले निमाउने, त्यसपछि ती तपाईँका चुरोटका ठुटाहरू बाटोभरि हुने, अनि हामी त्यो सफा गर्दै हिँडिरहनु पर्ने। त्यसको लागि कर्मचारी लगाउनु पर्यो, त्यसको लागि विभिन्न खर्च गर्नु पर्यो। भनिसकेपछि काठमाडौँ महानगरपालिकाले जुन सोचका साथ, जुन विचारका साथ अब हरियालीलाई हरियालीको हिसाबले अगाडि बढाइरहेको छ। म आज पनि वृक्षारोपण गरेर विभिन्न ठाउँमा सरसफाइ गर्दै, आइल्यान्डहरूमा सरसफाइ गर्दै, मलजल गर्दै आइरहेको छु। त्यसपछि तपाईँका खेलाडी यो देशका भविष्य हुन्, खेलाडीलाई पनि हामीले सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ, सकेको आफूले सहयोग गर्नुपर्छ भन्ने त्यो कुरामा पनि जोडेर आइरहेका छौँ। र महानगरपालिकाले पनि खेलाडीलाई त्यसरी नै तपाईँको अगाडि बढाइरहेको छ, विभिन्न ठाउँमा रङ्गशालाहरू बनाइरहेका छन्। भनेपछि एउटा चिजमा मात्र लागेको होइन, काठमाडौँ महानगरपालिका अहिलेको लेटेस्ट अपडेट ती धुम्रपानसँग जोडिएको भएर मान्छेमा एउटा कुरा चाहिँ के परेको रहेछ भने, म पनि अब चोकमा गाउनमा डाउन टु अर्थ हिँड्ने भएको भएर ए चुरोट खायो भने त दायाँ बायाँ छन् कि के आएको है भन्ने मान्छेमा एउटा त्यो कुरा चाहिँ परेको रहेछ। अब त्यसले के हुन्छ, मान्छेलाई डर हुन्छ। डर भएपछि के हुन्छ, मान्छेले खाँदैन भनेर हामीले एउटा त्यो चाहिँ तपाईँको मेसेज दिनको लागि हामी त्यसरी नै खटिरहेका छौँ, त्यसरी नै लागिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी त्यसरी लागिरहेको छ, स्वास्थ्य विभागका कर्मचारीहरू त्यसरी नै लागिरहनु भएको छ। यो एउटा चाहिँ तपाईँको सकारात्मक मेसेज ती आम मानिसमा गएको छ र मान्छेहरूमा एउटा चेतना पनि फैलिएको छ कि सार्वजनिक स्थानमा चुरोट खायो भने कारवाही पर्दो रहेछ। अब पहिलाको जस्तो थियो भनसुन गर्ने, फोन गर्ने, यहाँ त फेरि अलिकति दायाँमा यसो पऱ्यो भने मेरो मान्छे ठुलो छ, यो छ, त्यो छ, हरेक कुरा हुन्छ नि। जस्तै ट्राफिकले राति मापासी समात्यो भने फोन घुमाउन थाल्छ नि, त्यस्तै हो नि त। भनेपछि त्यसले एउटा मेसेज गएको छ, आम मानिसमा एउटा सचेतना पनि फैलाएको छ जस्तो मलाई लाग्छ
वातावरणीय दृष्टिकोणले पनि स्वास्थ्यको दृष्टिकोणले पनि दुवै फाइदाजनक हुने भयो।
हरेक कुराले।
अहिले यो नियम लागू भएपछि चाहिँ कतिको सचेत देख्नुहुन्छ त स्थानीयहरू?
तपाईँलाई मैले भर्खरै भने अहिले चोकहरूमा ती मानिसहरू हिजोको जसरी धुम्रपान खानको लागि मानिसहरू डराइरहेका छन्। चोकहरूमा चुरोट बेच्दाखेरि पसलेले यो स्थानमा खान नखानुहोस् है, हामीलाई शुद्ध अप्ठ्यारो पर्छ पनि भनिरहेका छन्। भनेपछि त्यो त एउटा मेसेज गइरहेको छ भने त्यहीँबाट देखिन्छ नि। म फेरि ती तपाईँको ठुला ठुला कुरा गरेर, भाषण मात्र गरेर, बोलेर मात्र होइन, म डाउन टु अर्थमा विश्वास राख्ने मानिस हुँ। आज पनि झरी परिरहेको थियो बिहान, बिहानभरि नै तपाईँको फुल बोट बिरुवा रोपेर हिँडिरहेको थियो भने, पानीमा रुत्दै काम गर्दै हिँडिरहेको थियो भने म कामलाई विश्वास ठान्ने मान्छे हो, म कर्मलाई विश्वास ठान्ने मानिस हुँ।
यसभन्दा अगाडि पनि हजुर
त्यसैले गर्दाखेरि तपाईँले राम्रो कर्म गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। तपाईँ मठ मन्दिरमा जाँदैमा हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो पहिचान हामीले मान्नुपर्छ, अगाडि बढ्नुपर्छ, सबका आफ्ना छन्, पुग्नुपर्छ। तर धर्मती गर्ने अनि तपाईँको भित्र गएर धर्मती गर्ने, बाहिर आएर कर्म नराम्रो गर्नुभयो भने त्यो त पक्कै पनि राम्रो भएन नि त। त्यसैले गर्दाखेरि कर्म राम्रो गर्नुहोस्, कर्म राम्रो गर्नुभयो भने त्यो धर्मको पनि औचित्य हुन्छ।
धर्म त्यसै हुन्छ है।
यस
अब यति बेला नि सुनिल सर, नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो, नयाँ दल खोल्नु पर्यो भनेर जुन किसिमको एउटा चर्चा छ, चर्चासँगै युवा पुस्ताको त्यो चाहना छ होइन। अब केही दिन अगाडि तपाईँले देख्नुभयो कुलमान घिसिङ पनि राजनीतिमा आउन चाहेको स्पष्टसँग देखियो, विजय लामा, क्याप्टेन विजय लामा लगायतले कार्यक्रमै राख्नुभयो होइन।
हो।
अब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभन्दा अगाडि पनि युवाहरू आउनुपर्छ भनेर उहाँले पार्टी खोलेर चाहिँ 20-21 सिट पनि जितेकै हो। अब अहिले पछिल्लो समय जुन युवा पुस्ताले चाहेका छन्, बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, सुनिल केसी जस्ता व्यक्तिहरू चाहिँ एक ठाउँमा आउनु पर्यो भनिरहेका छन् क्या। त्यो छलफल तपाईँहरूको चलिरहेको छ अथवा चाहिँ जनताको जुन भनाइ छ, विशेष गरी युवा पुस्ताको जुन भनाइ छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
समग्रमा हामीले हेर्नुहोस् सन्दीपजी, हामीले समग्रमा सबभन्दा पहिला सोच्ने भनेको देश र जनता हो, अनि त्यसपछि अरू विभिन्न निकायहरू आउँछन्। आज देशको अवस्था नाजुक भइसक्यो। म भर्खर पनि तपाईँलाई भने एयरपोर्ट गएर आएको खेलाडीलाई सम्मान गरेर दाना कपमा तपाईँको गेम जितेर आइसकेपछि म सम्मान गर्नको लागि त्यहाँ गएको थिएँ। अधिकांश मानिसहरू देश छोड्नको लागि आतुर भएर त्यहाँ पुगिरहेका थिए, बुझ्नुभएको भएन। आज देशको अवस्था यो छ।
त्यसैले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के हो भने हरेक पार्टीमा राम्रा मानिसहरू पनि हुनुहुन्छन्, नराम्रा पनि छन्। तर राम्रा मानिसहरू त कमसेकम देश जोगाउने कुरामा त एक ठाउँमा आउनु पर्यो नि त, जनता जोगाउने कुरामा त एक ठाउँमा आउनु पर्यो नि त, साँच्चीकै देशलाई अगाडि बढाउने कुरामा त एक ठाउँमा आउनु पर्यो नि त, साँच्चीकै जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार दिने कुरामा त एक ठाउँमा आउनु पर्यो नि। मैले तपाईँलाई यो भनिरहेको छु बारम्बार। हेर्नुहोस्, मैले एउटा हिजो हालेको थिएँ, माननीय चन्द्र भण्डारी सहित म आफै पनि उपस्थित भएको थिएँ त्यो कार्यक्रममा। उहाँले अँगालो मार्नुभयो। म पनि हत्तपत्त तपाईँको जो पाए त्यही नेतासँग फोटो खिचेर त्यसपछि तपाईँको ती फेसबुकमा हालिहाल्ने, त्यसपछि ब्यानरको अगाडि गएर नेताको अगाडि फोटो खिच्दैमा ठुलो सोचिहाल्ने त्यो टाइपको मान्छे चाहिँ होइन। बुझ्नुभयो कि भएन? हामी त्यो कर्मलाई विश्वास गर्नुपर्छ, कामलाई विश्वास गर्नुपर्छ र डेलिभरी दिनुपर्छ। आफूले जे सकिन्छ त्यति मात्र बोल्ने, नसक्ने कुरा हावा कुरा नगर्ने, जनताका समस्यामा सम्बन्धित निकायलाई झकझकाउने, यदि त्यो सम्बन्धित निकायले मानेन भने जनता बोकेर त्यहीँ पुग्ने हाम्रो उद्देश्य चाहिँ यो। त्यो हिसाबले गर्दाखेरि हरेक पार्टीमा, चाहे पार्टीभन्दा बाहिर भएका चाहे पार्टीभित्र भएका हरेक राम्रा मानिसहरू चाहिँ एक ठाउँमा आएर देश र जनताको लागि चाहिँ सोच्ने बेला आयो है। हामी धेरै ढिला भइसक्यौँ है। यसरी नै यस्तै अगाडि बढ्न दिने हो भने भोलि तपाईँ र हामी पनि यो देशमा बस्न नसक्ने अवस्था भयो है। देशभन्दा ठुलो कुरो, माटोभन्दा ठुलो कुरो, मातृभूमिभन्दा ठुलो कुरो, आफ्नो परिवार, आफन्त, साथीभाइ, इष्टमित्र सबै छोडेर, आफ्नो देश छोडेर कसैलाई विदेश जान मन लाग्ला? कसैको रहर हो? यो देश साँच्चीकै विकास भइदिएको भए कोही विदेश जान्थे? साँच्चीकै नेता नेता जस्तै बनेर सेवा गरिदिएको भए यो देश कसैले छोड्थे? साँच्चीकै नेताले जनतालाई डेलिभरी दिएको भए यो देशबाट कोही विदेश जान्थे? मेरो प्रश्न हो। त्यसैले गर्दाखेरि अहिले हेर्नुहोस् त, म कहिलेकाहीँ यसो हेर्छु, माथिबाट नेताले जे मन लाग्यो त्यही बोलेको छ, कार्यकर्ताले तल बसेर पट्टङ टङ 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 ताली बजाउँछन्। एकचोटि क्यामेरा, त्यो कार्यकर्ता कस्ता कस्ता रहेछन् तपाईँहरूले क्यामेरा घुमाइदिनुहोस् न। जेमा पनि ताली बजाइदिने, जति गल्ती गरे पनि सही भनिदिने। आफ्ना नेताले गल्ती गरेको कुरालाई गल्ती भन्न सक्नु पर्दैन, सही गरेको कुरालाई सही भन्न सक्नु पर्दैन। खालि नेताले जे भन्छन् नेताकै अगाडि पछाडि लागेको छ, फोटो खिच्न पायो भने सबसे संसारको सबैभन्दा ठुलो मान्छे नै आफू भन्न सोचेको छ। यो विडम्बना, यो सोचले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन। हरेक पार्टीमा भएका नेताले राम्रो गरेको छ भने खुलेर प्रशंसा गर्नुहोस्, त्यसमा कसैको पनि टाउको दुखाइ भएन। राम्रा मानिसहरूलाई अगाडि बढ्न दिनुहोस्। हेर्नुहोस् त यहाँ अहिले काम गर्नको लागि म आफैलाई भन्नुहोस् न, यता रोक्या छ, यता रोक्या छ, यता रोक्या छ, काम गर्नलाई अगाडि बढ्न दिएको छैन, जनतालाई डेलिभरी दिन गएको बेला गरेकोलाई गरेको होइन भनेको छ, पार्टीका विभिन्न छन् नि त यहाँ त। अनि यसरी देश विकास हुन्छ?
त्यही त तपाईँले भने जस्तो युवाहरू साँच्चीकै देश बनाउन चाहेका हुन्, बालेनले देश बनाउन चाहेका हुन्, कुलमान घिसिङले देश बनाउन चाहेका हुन्, हर्क साम्पाङले देश बनाउन चाहेका हुन् भने एक ठाउँमा आउन चाहिँ केले रोकिरहेको छ? सुनिल केसीले देश बनाउन चाहिरहँदाखेरि
अनि त्यो ती अब हेर्नुहोस्, एक ठाउँमा आउन रोक्ने कुरा, छलफल कसले गर्ने, कसरी अगाडि बढ्ने, युवाको मात्र चाहना होइन, यो अभिभावकको पनि चाहना हो, सबैको चाहना हो।
त्यो युवाहरूको चाहना त हो नि होइन सर? तपाईँ स्वीकार्नुहुन्छ नि, अभिभावकको पनि चाहना हो।
राम्रो मानिसहरू एक ठाउँमा आउनुहोस्, देश धेरै पछाडि पर्यो, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू हातेमालो गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। यो मेरोभन्दा पनि अधिकांश मानिसको भनाइ हो, बुझ्नुभयो कि भएन?
हो, जस्तो तपाईँको दैनिक भेटघाटको क्रममा पनि तपाईँहरूलाई भन्छन् नि होइन?
जस्तै उज्यालो नेपाल, उज्यालो नेपाल भनेर कुलमानजीले गर्नुभयो। म कुलमानजीले यो लोड सेडिङ अन्त्य हुने बित्तिकै तपाईँको आफै नै सुरुमा नेपाल विद्युत प्राधिकरणको हेड अफिसमा पुगेको थिएँ। मैले त्यो फोटो पनि कहिलेकाहीँ तपाईँको फेसबुकमा हालिरहेको हुन्छु। राम्रो काम गरेको मानिसलाई सम्मान गर्ने होइन र, साथ दिने होइन र? अनि यहाँ त कुलमान घिसिङले राम्रो काम गर्नुभयो, किन राम्रो काम गरे भनेर हटाइने। धरान उपमहानगरपालिकामा हेरिरहेको थियो, वडा अध्यक्षले श्रम संस्कृति पार्क बनाउनलाई मद्दत गर्नुभयो अरे, खोलाबाट पानी ल्याउनु भयो अरे, धरानी जनतालाई खान दिनु भयो अरे, पार्टीले कारवाही गरेर हेर्नुहोस् है। अनि त्यो पार्टीले जसले कारवाही गरेको छ त्यो पार्टीलाई हामीले सिकाउने कि नसिकाउने? त्यस्ता पार्टीहरू अगाडि बढ्यो भने, त्यस्ता मानिसहरू अगाडि बढ्यो भने तिनले देश बनाउँदा रहेछन् कि ती आफ्नो स्वार्थको लागि ती राजनीतिमा आएका रहेछन् भन्ने प्रश्न उठ्यो कि उठेन? हिसाबले गर्दाखेरि अब पनि ढिला भयो भने, अब पनि हामीले सोचेनौँ भने हामी धेरै नै धेरै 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 नै पछाडि परिसक्यौँ। मैले तपाईँलाई अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, हामीसँग केही कुरा यो देशमा छैन, केही पनि छैन। तपाईँले लाउने लुगा भन्नुहोस्, मैले लाउने लुगा भन्नुहोस्, लत्ता कपडा भन्नुहोस्, खाद्यान्न भन्नुहोस्, ग्यास भन्नुहोस्, पेट्रोल भन्नुहोस्, अधिकांश सामान सबै विदेशबाट आउँछ। बुझ्नुभयो भएन? हाम्रो अवस्था यो छ। अब यो कुराहरू चाहिँ विदेशबाट लिएर आउने होइन है, यहीँ उत्पादन गर्ने, यहीँ काम गर्ने, जस्तै महावीर पुनहरू जस्ता मानिसहरूलाई सपोर्ट दिनुपर्ने होइन, साथ दिनुपर्ने होइन, किताब बेचेर हिँड्नुपर्ने हो। उहाँको किताब बेचेर हिँड्ने समयलाई त सदुपयोग गरेर कल कारखानाका औजारहरू बनाउने कुरामा सबभन्दा अगाडि बढाउनु पर्ने होइन। कति किसानले सहयोग पाउँथ्यो होला भन्नुहोस् त, कति किसानहरूले तपाईँका सामग्रीहरू पाउँथे भन्नुहोस् त। अनि महावीर पुन जस्ता मानिसहरू किताब भारीका भारी बोकेर किताब बेचेर लिएर आएर वीरगन्जको कारखाना खोल्नु पर्ने, अनि हामी कुन बाटोमा गइरहेछौँ? त्यस्ता मानिसहरूलाई त हामीले हौसला दिने, सपोर्ट दिने, साथ दिने, कुलमान घिसिङहरू जस्ता जसले अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो त्यस्तो मानिसहरूलाई तपाईँ अझ अगाडि बढ्नुहोस् भनेर राज्यले सम्मान गरेर दिनुपर्ने ठाउँमा यहाँ त तपाईँको भट्टाभट राम्रो काम गरेर त्यसलाई कारवाही गर्ने, हामी जस्ता आएका नयाँ अनुहारहरूलाई तपाईँको अगाडि बढ्न नदिने, होला होइन भनिदिने, लडाउन खोज्ने, अनि यसले समग्रमा देशलाई फाइदा हुन्छ कि घाटा हुन्छ मलाई भन्नुहोस् त? पक्कै पनि घाटा हुन्छ नि। अनि राज्यले स्वास्थ्य दिँदैन, आँखा अगाडि तपाईँको आफ्नो रोग लाग्यो भने आँखा अगाडि आफ्नो परिवार तपाईँको मर्नुपर्छ सन्दीपजी, योभन्दा ठुलो विडम्बना केही हो? तपाईँलाई पऱ्यो भने के हुन्छ भन्नुहोस् त? मलाई पऱ्यो भने के हुन्छ भन्नुहोस् त? अरूलाई पर्दाखेरि पनि त्यही होइन, नेपाली दाजुभाइ दिदीबहिनी होइन? अनि तिनलाई स्वास्थ्य दिनु पर्दैन, रोजगार दिनु पर्दैन, शिक्षा दिनु पर्दैन, केही कुरा सिस्टममा छ यहाँ। यहाँ त हरेक पार्टीका तपाईँका मानिसहरू हुनुपर्छ। यो अवस्थामा भइसक्यो देश हो, यो चिर्नुपर्छ, अब यो रोक्नुपर्छ। हामी जस्ता मानिसहरू अब अगाडि फ्रन्ट लाइनमा आउनुपर्छ। तपाईँहरू जो जो पछाडि राजनीतिलाई साँच्चीकै घृणा गरिरहनु भएको छ, गलत भनिरहनु भएको छ, बाहिर बसेर मात्र गलत भन्ने होइन। अब समग्रमा भित्र आएर यो फोहोर सफा गर्नको लागि मद्दत गर्नुपर्छ, अब समग्रमा जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ।
त्यही त, अब
यो कसैको पनि व्यक्तिगत, यो देश कसैको पनि व्यक्तिगत, कसैको पनि पेवा होइन। यो 3 करोड नेपाली जनताको देश हो। अब 3 करोड नेपाली जनता त एकसाथ आउने कि नआउने, एक ठाउँमा उभिने कि नउभिने? के देशभन्दा ठुलो कुरो पार्टी हो? जनताभन्दा ठुलो कुरो पार्टी हो? पार्टीका झन्डा हो कि राष्ट्र हो भन्नुहोस् त? हामीले देशलाई के भन्छौँ? आमा भन्छौँ। प्रति भएको र आमालाई हामीले माया गर्न सक्दैनौँ भने अनि साँच्चीकै हामीले देश बनाउँदै हिँडिरहेका रहेछौँ त? अनि नेताले जे जे गर्छन् ताली बजाउँदै हिँडिरहेका छौँ होइन हामी?
तपाईँहरूसँग नेतृत्व नभएको हो त? नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याउँछु भनेर जसरी रासोपाका नेतृत्ववर्गहरूले त्यो अभिव्यक्ति दिइरहँदाखेरि एक ठाउँमा आउने अवस्था हुन्छ अथवा चाहिँ नयाँ शक्तिहरूलाई जोड्ने एउटा कडी नभएको अवस्था हो?
हेर्नुहोस् एउटा कुरा, अब त्यो चाहिँ ठ्याक्कै तपाईँलाई त्यो भन्नको लागि म ज्योतिषी होइन, तर अधिकांश मान्छेले त्यो भनेका छन्। गलत पनि कति समयसम्म र कति दिनसम्म टिक्छ भन्ने कुरा हो, बुझ्नुभयो भएन? त्यसैले गर्दाखेरि हामी निरन्तर सेवा गर्नुपर्छ, सेवा गर्ने मानिसहरू जोडिनुपर्छ, जसले राम्रो काम गरेको छ उसलाई सम्मान गर्नुपर्छ भनेर हिँडिरहेका छौँ भने हामीले त एउटा मेसेज त फैलाइरहेका छौँ नि। हामीले दिन खोजेको मेसेज के रहेछ, हामीले घर भन्न खोजेको कुरा के रहेछ, हामीले काम कसरी गर्नुपर्ने रहेछ, नेता भनेको साँच्चीकै सेवक हुनुपर्ने रहेछ कि रहेन रहेछ भनेर तपाईँको एकैचोटि यो हरेक तपाईँको ठाउँ भद्रगोल लथालिङ्ग भएको ठाउँलाई एकैचोटि मिलाउनको लागि त हामीसँग जादुको छडी त छैन नि त सन्दीपजी, समय त लाग्छ नि।